झुन्डेको भनेको छ 4.5 फिटको ढोकामा झुन्डेर मरेको छ। के 5 फिटको मान्छे, 5.5 फिटको हाइटको मान्छे 4.5 फिटमा तपाईँको चाहिँ के झुन्डेर मर्न सक्छ? अगाडि तपाईँको निल घाउ हुने गरी चुटे, चुडिसकेपछि तपाईँको के गरे त, सल राखेर यो घाँटीमा रेटेर तपाईँको चाहिँ यता र उता तानेर झुन्डेर मरेको भन्नु पर्यो नि त। त्यस्तो रीति तपाईँको चाहिँ यसरी हत्या गरेको छ। राम पौडेलले भनेको छ, आमाजुले हत्या गरेको भनेको छ। हेर्नुहोस् है त्यो भित्र उसको केटीको बाबाले तपाईँको आउने बित्तिकै घरभित्र छिर्ने बित्तिकै उसको आवाजबाट खुस्केको मुख खुस्केको छ भनेको बोल्नु भएको छ। सिसी क्यामेराको फुटेजमा के देखिन्छ भने बिहान राति राति नै तपाईँको चाहिँ त्यो श्रीमान तपाईँको झोला बोकेर त्यहाँबाट हरारदेखि बाहिर निस्केको देखिन्छ। हेर्नुहोस् है, उसको आमाजु त्यहाँ आउनु, उनीहरूको फ्यामिली सबै तपाईँको चाहिँ घरभित्रै हुनु र बाहिरका मान्छे त्यहाँ त्यो घरमा कोही पनि नहुनु भनेको तपाईँको चाहिँ यो डिजाइनिङ हो।
नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग विशेष कुराकानी गर्नको लागि हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। स्वागत छ विजयजी।
धन्यवाद हजुरलाई पनि।
जुन यो बुटवलमा एकदम दुखद घटना घटेको छ, सीता भण्डारी नाम गरेकी एकजना चेली चाहिँ नि जब तिजपछि माइतबाट घर गइन्, मृत अवस्थामा भेटिन्।
हजुर एकदम, हजुर हजुर,
यो के हो वास्तविकता? तपाईँले बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, अलिकति हामीलाई खुलाइदिनुहोस् न।
एकदमै यो घटना एकदमै उहाँको आत्महत्या नभएर तपाईँको चाहिँ यसमा हत्या नै गरेको जुन सीता भण्डारीको यसमा त्यो देखिन्छ। र यसमा के देखिन्छ भने जुन अहिले चाहिँ जुन सीताको नन्द के भन्छ आमाजु र तपाईँको चाहिँ राम पौडेल र उनीहरूको जुन फ्यामिलीहरू सारा मिलेर यिनीहरूले तपाईँको चाहिँ हत्या गरेको छ। हेर्नुहोस् है, कुरा म कसरी तपाईँलाई क्लियर गराउन चाहन्छु भने अब तिजमा जुन तपाईँको चाहिँ सीता माइत गइन्, माइत गएको तपाईँको चाहिँ 24 घन्टा बित्न नपाई उसलाई घरमा बोलाइयो। बोलाइसकेपछि तपाईँको चाहिँ के भयो त, तत्काल ऊ फर्केर आइन् त। फर्केर आइसकेपछि यहाँतिर कसरी बोलायो त उता भन्दाखेरि तिजमा तपाईँको चाहिँ गएको चेलीलाई यता बर्थडे भन्दाखेरि त तपाईँको चाहिँ चेली महिलाहरूको तिज ठुलो हो कि होइन भन्नुहोस् त? तिज ठुलो हो नि त, हिन्दू नारीहरूको पर्व महान चाड तपाईँको चाहिँ तिज हो नि त। र तिजमा माइत गएको चेलीलाई बर्थडेको बाना पारेर बोलाउनु किन त भन्दाखेरि तिनीहरूलाई मार्नुलाई रहेछ नि त होइन। आइसकेपछि घर फर्किसकेपछि 24 घन्टा नबित्दै उसलाई के गर्यो त, समाप्त बनाइदियो। हेर्नुहोस् है, अब यति भनिरहेको छन् कि यो आत्महत्या नै हो भनेर अनुहार पनि भित्रतिर, तर ती अपराधीहरू तल यसो गरेर शिर निहुरेर फेस पुरै तपाईँको चाहिँ त्यो पुरा तपाईँको चाहिँ ग्रहण लागेको तपाईँको चाहिँ घाम जस्तो पारेर जुन जस्तो पारेर त्यो फेस बनाएर बोलिरहेको छन्। तर यसमा सरासरी हेर्दै गर्दाखेरि के मरेको त्यो झुन्डेर मरेको ठाउँमा कुनै व्यक्तित्वले त्यहाँ देखियो, देखाउनु भयो? देखाउनु भएको छैन। अब अर्को कुरा आयो, झुन्डेको भनेको छ 4.5 फिटको ढोकामा झुन्डेर मरेको छ। के 5 फिटको मान्छे, 5.5 फिटको हाइटको मान्छे 4.5 फिटमा तपाईँको चाहिँ के झुन्डेर मर्न सक्छ? र अर्को कुरा, जब मरेको मान्छे ऊ हुनुहुन्छ उसको तपाईँको फेसदेखि लिएर सबैमा दागै दाग छ हेर्नुहोस्, र छातीमा तपाईँको चाहिँ पुरै दागै दाग छ हेर्नुहोस्। अब त्यो कसरी भयो त? मरेको झुन्डेको मरेको मान्छेको त तपाईँको घर भित्तामा त पुरा त यसरी ठोकेन होला होइन। र अब बेलुका तपाईँको चाहिँ बिहानसम्म तपाईँको चाहिँ अब जिउ लगभग लगभग तपाईँको चाहिँ रातको यो रातिको घटना भएको छ हेर्नुहोस्। रातिको घटना हुँदै गर्दाखेरि त्यति बेला त श्रीमान त साथमै हुनुपर्ने, त्यत्रो छटपटिरहँदाखेरि त मान्छे तपाईँको चाहिँ सबैले थाहा पाउनु पर्ने हो नि त, कसैले किन थाहा पाएन होइन? यो सरासरी हेर्दाखेरि यसमा तपाईँको चाहिँ झुन्डेको पनि होइन, अगाडि तपाईँको निल घाउ हुने गरी चुटे, चुडिसकेपछि तपाईँको के गरे त, सल राखेर यो घाँटीमा रेटेर तपाईँको चाहिँ यता र उता तानेर झुन्डेर मरेको भन्नु पर्यो नि त। त्यस्तो रीति तपाईँको चाहिँ यसरी हत्या गरेको छ। अब यसमा भनेको छ श्रीमती जुन चाहिँ तपाईँको चाहिँ राम पौडेलले भनेको छ, आमाजुले हत्या गरेको भनेको छ। हेर्नुहोस् है त्यो भित्र उसको केटीको बाबाले तपाईँको आउने बित्तिकै घरभित्र छिर्ने बित्तिकै उसको आवाजबाट खुस्केको मुख खुस्केको छ भनेको बोल्नु भएको छ। र अर्कोले भनेको छ तपाईँको चाहिँ यो मरेको भनेको छ। भनिसकेपछि यहाँनिर यिनीहरूको तपाईँको चाहिँ घर फ्यामिलीकै पुरा ग्रान्ड डिजाइन छ। मैले किन यसरी भने भनेर भन्दाखेरि जुन सीता मरिसकिन्, मरिसकेपछि घरमा बाबाआमालाई, सीताको बाबाआमालाई बोलाइयो। बोलाइसकेपछि बाबामा फोन गरेको 15 मिनट लगभगमा तपाईँको चाहिँ घरबाट त्यहाँ आउनुभयो होइन। जसरी भए तपाईँ आउनुहोस् भनेर तपाईँको चाहिँ बोलाइसक्यो, तिर आउनुभयो, के चाहिँ भयो त भनेर तपाईँको चाहिँ उहाँतिर आउनुभयो। तर त्यहाँ आउँदाखेरि के थियो त, सुनसान आनन्दसँगले सबैको तपाईँको चाहिँ घर फ्यामिलीको फेसमा पुरा मुस्कान थियो। हेर्नुहोस् है, त्यो तिज लागेर तिजको मनाउनुलाई तयारी गरे जस्तो। हेर्नुहोस्, 15 मिनटसम्म केही तपाईँको सुनसान छ। लास्टमा गएर ती एकजना व्यक्तिले भने अघि भने जस्तै मेरो श्रीमती मार्ने यही नै भनिसकेपछि तपाईँको चाहिँ त्यस पछाडिबाट अब मेरो छोरी जिउँदो छैन भनिसके त्यहाँबाट ढलियो। हेर्नुहोस् है, ढलिसकेपछि अब कमसेकम मैले भन्नु खोजेको के हो भने एउटा तपाईँको चाहिँ नारीको लासभित्र उसको आत्महत्या नै हो भने पनि त तपाईँको चाहिँ त्यहाँनिर त मान्छे शोकमा हुन्छ क्या, त्यो हुनुपर्ने हो।
मानवीय संवेदना हुनुपर्ने हो।
घ्याता मान्छे त तपाईँको चाहिँ रुवाबासी हुन्छ नि यार। कमसेकम एक दिन पालेको कुकुरलाई पनि मर्छ भने, कुकुर मऱ्यो भने तपाईँ हामीलाई आँखाबाट आँसु आउँछ, त्यो मुटुहरू चिरा चिरा हुन्छ भने त्यो तपाईँको 2 वर्षसम्म त्यो घरमा काम गर्न बसेको तपाईँको चाहिँ बुहारी बनाएर ल्याएको, तिनै श्रीमती बनाएर ल्याएको तपाईँको चाहिँ एउटा त्यहाँ लास भइरहेको छ भने कसको मन रुँदैन, कसको आँखाबाट आँसु झर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनीहरूको त झरेन। किन झरेन भन्दाखेरि उनीहरूलाई त्यो प्रति मतलबै थिएन। एउटा कुखुराको चल्ला मरेको जति पनि थिएन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि मान्छे तपाईँको भित्रदेखि चोट भए त तपाईँको चाहिँ आँसु आउँछ। जब चोटै छैन भने तपाईँलाई के आँसु आउँछ र? हो, जब सीता मर्दाखेरि उनीहरूको तपाईँको चाहिँ फ्यामिलीलाई यति 100मा 1% पनि तपाईँको चाहिँ त्यो चोट पुगेको थिएन।
भनेपछि
किनकि तिनीहरू के थिए? दानव थिए। यदि त्यो चोट भएको भए सायद त्यो आत्मा मानवको भइदिएको भए, मानवताको भइदिएको भए त्यत्रो बुहारीलाई तपाईँको त्यो भित्र, तिनै श्रीमतीलाई त्यो भित्र मार्नु उनीहरूले सायद सक्दैन थियो होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा त्यो भयो। अर्को कुरा के हो भने जब तपाईँको चाहिँ लास मान्छे भइसकेपछि त्यो सिसी क्यामेराको फुटेजमा तपाईँले हेर्नुभयो कि भएन, होइन? सिसी क्यामेराको फुटेजमा के देखिन्छ भने बिहान राति राति नै तपाईँको चाहिँ त्यो श्रीमान तपाईँको झोला बोकेर त्यहाँबाट फरारदेखि बाहिर निस्केको देखिन्छ। हेर्नुहोस् है, अब भित्र लास भइरहेको छ, ऊ चाहिँ तपाईँको त्यहाँबाट बाहिर किन गयो त? भाग्न खोजेको हो नि, होइन? भाग्न खोज्या हो। त्यस पछाडिबाट अर्को एउटा व्यक्ति आउँछन्, भित्र छिर्छन्। त्यस पछाडिबाट वडा अध्यक्ष आउँछन्, भित्र छिर्छन्, होइन? भनिसक्यो जब मान्छे मरिसकेपछि ऊ बाहिर गयो, बाहिर गइसकेपछि आफूले त्यहाँतिर तपाईँको त्यो घटनालाई यो चाहिँ उसले घर आफैले नै हत्या गरेको बनाउनुको लागि यिनीहरूले तपाईँको चाहिँ पुलिसदेखि हस्पिटलदेखि लिएर सबै तपाईँको चाहिँ त्यहाँनिर तपाईँ के गर्यो त सेटिङ मिलाउनुको लागि बाहिर गए र वडा अध्यक्ष पनि त्यहाँनिर आए। हेर्नुहोस् है, त्यो देखिन्छ। अब यसमा के देखिन्छ भने हस्पिटलले पनि ह्याङ्गिङ नै हो भनिदियो, पैसाको तपाईँको चाहिँ खोला बगाइदिए। उतातिर पुलिस प्रशासनमा गए, त्यहाँ गएर पनि तपाईँको चाहिँ ह्याङ्गिङ नै भइदियो भनिदियो। लास्टमा गएर हे त्यो पुलिस र प्रशासन र तपाईँको चाहिँ हस्पिटलले तर एकजना मान्छेले यति झुन्डेको त्यहाँ देख्दैन भने कसरी तपाईँको त्यो ह्याङ्गिङ भयो त भन्ने कुरा अलिकति दिमागमा यो देशमा तपाईँको कानुन छ भने त्यो हेर्नुपर्छ कि पर्दैन? पर्थ्यो नि, हो कि भन्नुहोस् त। यो तिनीहरू पनि यो देशको कानुनमा त यति मानवता थियो भने त्यो हेर्नुपर्छ कि पर्दैन थियो? जब मान्छे झुन्ड्यो, झुन्डिसकेपछि तल झऱ्यो, तल झर्ने कारण के हो त? त्यो स्वालमा छ, स्वाल जुन छोरी मान्छे उड्ने त्यो स्वाल तपाईँको चाहिँ त्यसले कति केजीसम्म धान्छ, त्यसलाई तपाईँको चाहिँ जब तन्किसकेपछि, जब तन्किन्छ तब यस्तो भिजाएर त त्यसले धान्दैन, तर त्यो तपाईँको चाहिँ टक्क एक डल्लो भइसकेपछि, सर्लक्क भइसकेपछि त्यसले कति केजीको तपाईँको चाहिँ धान्छ त्यसको तौल भन्ने त्यसलाई अनुसन्धान गर्ने कि नगर्ने?
तर एकैचोटि मान्छेको लास तपाईँको पेटमा ढालेर ढलेर तपाईँको चाहिँ सिरानी लगाएर तपाईँको चाहिँ ढालिदिएको लास छ। तर त्यस्तो देख्दै गर्दाखेरि पनि किन तपाईँको चाहिँ त्यो चाहिँ आत्महत्या हो भनेर यसरी तपाईँको चाहिँ पुलिस प्रशासनले यो केसलाई ढाकछोप गर्नु खोज्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सबै मिलिममत छ यसमा, होइन? यसमा मेन कारण त के देखिन्छ भने यो दाइजो प्रथाले पनि गर्दाखेरि चेलीहरूको यसरी दिन रात तपाईँको चाहिँ हत्या भइरहेको छ।
म यसमा आउँदै थिएँ, एकचोटि एउटा प्रश्न सोध्नु मन लाग्यो, मलाई जोड्नु मन लाग्यो। मैले भनेको थिएँ अब उनीहरूले त त्यो यो कुरालाई आत्महत्या भनेर देखाएका छन् र देखाउने प्रयासमा हरदम लागेका छन् होइन, देखाए।
एकदमै एकदमै।
तर तपाईँको विचारमा म यही प्रश्नमा आउँदै थिएँ, यो आवेगमा आएको एउटा दुर्घटना भएर आवेगमा आएर घटेको घटना हो कि दाइजोको लागि सुनियोजित रूपमा भएको हुनसक्छ भनेर सोध्नु खोज्दै थिएँ मैले।
यो तपाईँको चाहिँ एउटा दाइजो पनि भयो, एउटा यिनीहरूले पुरै तपाईँको चाहिँ यो आवेशमा आएर गरेको तपाईँको चाहिँ घटना होइन। यो लामो समयदेखि नै तपाईँको चाहिँ एक प्रकारको डिजाइन बनाएर नै यो घटना घटाएको। किनकि मैले त्यो बोल्दै गर्दाखेरि उसको आमाजु त्यहाँ आउनु, उनीहरूको फ्यामिली सबै तपाईँको चाहिँ घरभित्रै हुनु र बाहिरका मान्छे त्यहाँ त्यो घरमा कोही पनि नहुनु भनेको तपाईँको चाहिँ यो डिजाइनिङ हो। यसमा के देखियो भने यो तपाईँको चाहिँ रामको पहिले पनि श्रीमती बिहे गरेको रहेछ।
हो हो,
हेर्नुहोस् है, पहिलेको श्रीमती बिहे गर्दाखेरि जब डिभोर्स दिनु पर्यो, डिभोर्स दिँदाखेरि 55 लाख रुपियाँ तपाईँको चाहिँ अझै पनि प्रमाणहरू रहेछन् त्यहाँ, होइन? त्यो 55 लाख रुपियाँ दिएर त्यो केटीलाई त्यहाँबाट हटाएको रहेछ। त्यस पछाडिबाट यो सीता जुन त तपाईँको 27 वर्षको सीतालाई तपाईँको जुन चाहिँ यो 42 वर्षको तपाईँको चाहिँ बाउसराको केटालाई चाहिँ तपाईँको चाहिँ यो 27 वर्षको केटी तपाईँको चाहिँ बिहे गरेको रहेछ। अब हेर्नुहोस् है,
यो पनि क्यार गरेको रहेछ। आमाले भन्नुभएको थियो कि हामीलाई थाहा थिएन, हामीले चाहिँ दिएको हो, पहिलो बिहे गरेर थाहा छैन भन्नुभएको छ आमाले।
हो यसरी ढाकछोप गरेर तपाईँको चाहिँ यिनीहरूले तपाईँको चाहिँ कन्या केटा भनेर यसरी फसाएर तपाईँको चाहिँ बिहे गरेको रहेछन्। अब यसमा के आउँछ भने तराईमा अझै पनि अधिकांशमा दाइजो प्रथा छ। हेर्नुहोस् है, अब 55 लाख यता दिइयो, अब यताबाट फेरि 55 लाख चाहिँ पाइएला भनेर सीतालाई सायद बिहे गरेको थियो होला, होइन? अब यो ल्याउनु यो दाइजो उताबाट नपाइसकेपछि यिनीहरूले के गरे त, अब फेरि यो केटी त उसलाई त दिनरात दिनदिनै अब तपाईँको त्यहाँभित्र विवाद हुन थाल्यो, मन परेन क्या, घर फ्यामिलीदेखि सबै मन परेन। अब फेरि पनि उसलाई पनि डिभोर्स चाहिँ त दिनुको लागि त फेरि अर्को 55 लाख चाहियो, भगेन भन्नुहोस् त। अब त्यो पैसा अब तपाईँको चाहिँ कहाँबाट ल्याउने, होइन? त्यो भइसकेपछि के गरे त, यसलाई डिभोर्स दिनु भन्दाखेरि पनि यसलाई यसरी मारिदिने, मारिसकेपछि यो झुन्डेर मरेको भन्ने प्रमाण बनाइदिने, होइन? त्यस पछाडिबाट हामी कुनै हालतमा पनि फसिँदैनौँ। त्यस पछाडिबाट फेरि पनि तपाईँको चाहिँ अर्को केटी बिहे गर्ने धुमधाम, कहाँतिर तपाईँको चाहिँ अर्बौँको सम्पत्ति भएका केटीलाई तपाईँको चाहिँ पक्का यिनीहरूले हेरिसकेका थियो हेर्नुहोस् है, यिनीहरूको फ्यामिली सबै लागेर। त्यस कारणले गर्दाखेरि पनि सीतालाई मारेको हेर्नुहोस्, यहाँतिर स्पष्ट त्यसरी बुझ्नुपर्छ। होइन भने सीता तपाईँको केमा कमजोर थियो भन्नुहोस् त? ऊ तपाईँको दिन रात काम गर्ने, ऊ तपाईँको स्कुलमा तपाईँको टिचिङ पनि गर्ने मान्छे हेर्नुहोस्, होइन? सबै कुरामा उसको त उसको सीताको ब्याकग्राउन्ड हेर्ने हो भने तपाईँको चाहिँ कुनै नराम्रो तपाईँले कुनै भेटाउनु भयो? त्यहाँका समाजले कसैले देखायो? आजको यदि सीता तपाईँको चाहिँ गलत सायद थिइन् भने ती हजारौँ मान्छे ती सडकमा सीताको न्यायको लागि किन आउँथे? यो गलत छ है यो केटी, त्यस कारणले गर्दाखेरि यो आफैले गरेको हुनसक्छ भनेर ती सडकमा एकजना मान्छे आउँदैन थिए। तर आज गएर सीता तपाईँको चाहिँ कुनै सीताको गलत कुनै पनि थिएन। त्यस कारणले गर्दाखेरि हजारौँ सीतालाई जब न्याय नपाउनेसम्म नेपाली जनता तपाईँको चाहिँ सडकमा आउनेछन्। उसले न्याय जसरी नै पाउनुपर्छ, यस्ता अपराधीलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। अहिले हेर्ने हो भने तपाईँको चाहिँ अधिकांश महिलाहरू तपाईँको चाहिँ पौडेल समुदायभित्र, तपाईँको चाहिँ भण्डारी समुदायभित्र तपाईँको चाहिँ एकदमै धेरै चेलीहरूको हत्या भइरहेको छ। यस्तो हत्यालाई सिधै फाँसी दिनुपर्छ म भन्न चाहन्छु।
हस् विजयजी, यति समय अनि विचारको लागि धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। हस्।